नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारी, उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ। त्यस्तै डा. दधि अधिकारी, उहाँ अर्थविद हुनुहुन्छ। उहाँहरूसँग दुवैसँग आज म समग्रमा सरकारको नीति तथा कार्यक्रम हिजो प्रस्तुत भयो, सङ्घीय संसदमा प्रस्तुत भयो। त्यो नीति तथा कार्यक्रम जुन लक्ष्य राखेको छ, जुन उद्देश्य राखेको छ र सरकारले जे प्रतिबद्धता जनाएको छ के त्यो पुरा होला, कसरी हेरिनुपर्छ, सम्भावना र यही नीति तथा कार्यक्रमलाई केन्द्रमा राखेर उहाँहरू दुवैसँग आज म विश्लेषणात्मक र कतिपय सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँहरू दुवैलाई हार्दिक स्वागत गर्छु। स्वागत छ यहाँहरू दुवैलाई।
धन्यवाद।
म प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारीबाट प्रारम्भ गरेँ है।
हजुर
सरकारको नीति तथा कार्यक्रम हिजो सङ्घीय संसदमा राष्ट्रपति मार्फत प्रस्तुत भयो।
हजुर
त्यहाँ केही महत्त्वपूर्ण पक्षहरू उठान भएको छ। जस्तै तपाईँ वरिष्ठ अधिवक्ता पनि भएको हुनाले एउटा ज्ञान, राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले ज्ञान पनि राख्नुहुन्छ।
हजुर हजुर हजुर
देशमा एउटा ठुलो परिवर्तन भयो, देश गणतन्त्रमा प्रवेश गर्यो, सङ्घीयतामा प्रवेश गर्यो, जनप्रतिनिधिहरूको चयन भयो, स्थायी प्रकृतिको सरकार बनेको छ।
राइट
लामो समयदेखिको देश विकास नहुनुमा स्थायी सरकार भएन, राजनीतिक अस्थिरता भयो, त्यसकारण समस्या भयो भन्ने बारम्बार यो प्रश्नले घचघच्याइरहन्थ्यो नेपालीहरूलाई।
हो हो
अब के गौरव गरेको छ सरकारले भने 16वटा कानुन मेरो सरकार भन्नुभएको छ राष्ट्रपतिले, मेरो सरकारले 16वटा कानुन कार्यान्वयनमा ल्यायो, 61वटा कानुन तर्जुमा भएको छ र राजनीतिक हिसाबले पृथकतावादी विचार अन्त्य भएको छ र हिंसालाई अन्त्य गर्ने काम गरेको छ भनेर भन्नुभएको छ।
हजुर हजुर हजुर
यहीँबाट सुरु गरेँ, धेरै विषय छ, लामो अरू अरू विषयहरू क्रमशः उठान गर्छु।
हजुर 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 हजुर
यो लिगल पार्ट र पृथकतावाद र हिंसा अन्त्यको विषय, यो विषय र अरू भन्नुपर्ने कानुनहरू, तपसिलका विषयहरू छन् जो मानिस यो भएन त्यो भएन, एउटा निराशा मानिसमा छ नि।
हजुर
योसँग यो गौरव गरिएको विषयसँग जोडेर हेर्दा यसलाई कसरी हेर्ने कृपया?
सबभन्दा पहिला त म राष्ट्रपतिलाई धन्यवाद दिन चाहन्छु, सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले नीति र कार्यक्रम आउँदो आर्थिक वर्षको लागि लिएर आउनु भएको छ। त्यसमा यहाँले उठाएका जुन तिनवटा कुरा छन्, अरू विषयमा चर्चा गर्दै गरौँला। पहिलो इस्यु, राष्ट्रपतिले मेरो सरकार भनेर भन्नुभएको छ। यो धेरै ठुलो विवाद गरिरहनुपर्ने विषय होइन, तर हामीले हेर्नु के पर्छ भने हाम्रो संवैधानिक संरचना के हो त्यसमा हेर्नुपर्छ। म धेरै देशको चर्चा गर्दिनँ। भारतीय संविधानलाई हेर्ने पनि भारतको सरकार भनेको राष्ट्रपतिको इच्छामा निर्भर गर्छ, राष्ट्रपतिले को इच्छामा बनिने हो। त्यसैले भारतीय संविधानको स्ट्रक्चर हेर्दाखेरि भारतीय राष्ट्रपतिले मेरो सरकार भनेर भन्ने कुरो स्वाभाविक देखिन्छ। कतिपय अरू देशहरूमा पनि संवैधानिक स्ट्रक्चरलाई हेरेर मेरो सरकार भन्न सकिने अवस्था छ, तर हाम्रो संवैधानिक स्ट्रक्चरमा मेरो सरकार यो संविधानले परिकल्पना गरेको छैन। एक दोस्रो, यो संविधान आइसके पछाडि 2072 साल असोज 3 गते आइसके पछाडि तत्कालीन राष्ट्रपति रामवरण यादवले सङ्घीय संसदमा, त्यस बेलाको संसदमा जुन एड्रेस गर्नुभयो पोलिसीको बारेमा, त्यो बेला उहाँले मेरो सरकार भन्ने शब्द प्रयोग गर्नु भएन। यसले के देखिन्छ भने यसले एउटा कन्स्टिट्युसनल कन्भेन्सन बसायो। संविधान भनेको एउटा लिखित दस्तावेज हो, अदालतले गरेका व्याख्याहरू हुन् र यसको कन्भेन्सन पनि हुन्छ। यी तिनवटा कुराले मात्रै कम्प्लिट संविधान हुन्छ। र 72 सालको संविधान जारी भइसके पछाडि पहिलोचोटि सम्बोधन गर्दाखेरि उहाँले मेरो सरकार भन्ने शब्द प्रयोग नगर्नुको अर्थ के हुन्छ भने एउटा कन्स्टिट्युसनल कन्भेन्सन बस्यो। त्यसले गर्दाखेरि अहिले आएर राष्ट्रपति विद्यादेवी भण्डारीले जसरी यो परम्परालाई तोड्नुभयो त्यो शोभनीय भएन। त्यसले संविधानको जुन कोर्स छ त्यो कोर्सलाई डिस्टोर्ट गर्ने काम गर्यो र उहाँमा एउटा शक्तिको महत्त्वाकांक्षा देखियो र संविधानप्रतिको आस्था देखिएन भन्नेको प्रश्न हो।
मैले यसमा अलिकति थप प्रतिप्रश्न गरेँ है। त्यो जुन डकुमेन्ट हुन्छ नि, सरकारको नीति तथा कार्यक्रम राष्ट्रपतिको स्वविवेकमा त लेखिने विषय हुँदैन।
हजुर, हुँदैन, हो,
त्यो सरकारले अर्थात् प्रधानमन्त्री, मन्त्रीहरू सबै बसेर सरसल्लाह गरेर एउटा डकुमेन्ट तयार हुन्छ अनि त्यो राष्ट्रपति यसमा दोषी हुन्छ र व्यक्तिगत रूपमा,
हुँदैनन्। राष्ट्रपति व्यक्तिगत रूपमा दोषी हुँदैनन्। राष्ट्रपतिले गर्ने प्रत्येक कामको जिम्मेवारी सरकारले लिन्छ, प्रधानमन्त्रीले लिनुपर्छ।
किनभने त्यहाँ दिँदा पनि त्यहाँ राष्ट्रपतिलाई प्रस्तुत भएको सरकारको नीति तथा कार्यक्रम अनि उहाँले वाचन गरे।
किनकि हो होइन, त्यो दिँदा हो, दिँदाखेरिको भन्दा पनि संवैधानिक रूपमै राष्ट्रपति भनेको सरकारको सल्लाह र सम्मतिमा काम गर्ने निकाय हो। र के भनिन्छ भने यस्तो किसिमको कन्स्टिट्युसनल डेमोक्रेसीमा राष्ट्रपतिको कुनै पोलिटिकल पावर हुँदैन, राष्ट्रपति एउटा फिगरहेड मात्रै हुन् र उनले गरेका प्रत्येक काम कारबाहीको जिम्मेवारी राम्रा कामको पनि नराम्रा कामको पनि त्यो सरकारले नै लिन्छ। त्यसैले यसमा दोष एज इन्डिभिजुअली कुनै राष्ट्रपतिको दोष होइन, तर सरकारको एम्बिसन के देखियो भन्दाखेरि मेरो सरकार भन्न लगाउने जुन किसिमको काम सरकारबाट भयो त्यसले राष्ट्रपतिलाई पावरको लागि एम्बिसस बनायो, पोलिटिकल्ली एक्टिभ गराउने काम गर्यो, जुन कुरा ठिक होइन। अब जहाँसम्म यहाँले अर्को दोस्रो प्रश्न उठाउनुभयो कि मूलत यसमा डाक्टर साहबकै विषयमा मुखबाटै म सुन्न चाहन्छु कि विखण्डनकारी गतिविधिको बारेमा विखण्डनकारी गतिविधिको अन्त्य हुनु राम्रो कुरा हो, त्यो स्वागतयोग्य कुरा हो। तर सीके राउतले, मलाई लाग्छ केही समय अगाडि यहाँले पनि सीके राउतसँग इन्टरभ्यू दिनुभएको थियो, त्यो इन्टरभ्यूमा पनि सीके राउतले मैले विखण्डनकारी गतिविधि छोडेँ भनेर भनेनन्।
2-3 दिन अगाडि मात्रै
र सीके राउतसँगको जुन 11 बुँदे कति बुँदे सम्झौता, 11 बुँदे आज धेरै प्रचलन भएको छ है इन्डियासँग, 11 बुँदे, यो 11 बुँदे भएकै दिन मैले एउटा इन्टरभ्यू दिएको थिएँ, त्यसदेखि मैले कन्टिन्युसली बोलिरहेको छु।
11 बुँदे, 11 बुँदे सम्झौता, 12 बुँदे इन्डियासँग, यहाँ 11 बुँदे।
या त सीके राउतले अब मैले विखण्डनकारी गतिविधि पूर्ण रूपमा छोडेँ भनेर भन्नुपर्छ, या त सरकारले भन्नु पर्यो कि सीके राउतले विखण्डनकारी गतिविधि छोडे भनेर नागरिकहरूलाई आश्वस्त तुल्याउनु पर्यो। सरकारबाट पनि यो काम हुन सकेको छैन, सीके राउतबाट पनि यो काम भएन। त्यसरी नीति तथा कार्यक्रममा विखण्डनकारी गतिविधिको अन्त्य भएको जुन किसिमको कुरा आएको छ, यो एउटा झुटको पुलिन्दा मात्रै हो।
अनि हिंसाको अन्त्यको पनि त्यहाँ कल्पना गरिएको।
जहाँ हिंसाको अन्त्यको परिकल्पना गरिएको छ, यसले के देखाउँछ भने उहाँहरू एकदम सतही रूपमा मुलुकका विषयको बारेमा विश्लेषण गरिरहनु भएको छ। जस्तो अहिले खास गरिकन विप्लवहरूको समूह जसरी आइराखेको छ, जुन किसिमको ध्वंस र हिंसाका गतिविधिहरू मुलुकमा छन्, यो त विप्लवहरूले गरिरहेको मलाई लाग्छ यो सुरुवात मात्रै हो, यो बढ्नेवाला छ। किनकि उहाँहरू पोलिटिकल्ली नै च्यालेन्ज गर्नुभएको छ यो सिस्टमलाई, हामी यो सिस्टम नै समाप्त पार्छौँ भनेर उहाँहरू आउनु भएको छ। मेरो व्यक्तिगत विचारमा ध्वंसात्मक क्रियाकलापले सत्ता परिवर्तन गर्न पनि हुँदैन र ध्वंसात्मक किसिमले गरेका परिवर्तनहरू दिगो पनि हुँदैन। सानो उदाहरण, हिजो माओवादीहरू ध्वंसात्मक क्रियाकलापबाट सत्तामा आए, उनीहरूले सुरुमा राखेका 41 मुद्देमध्ये कतिवटा पुरा गरे सबैलाई थाहा छ, कुनै पनि पुरा भएको छैन। त्यसैले ध्वंसात्मक क्रियाकलापले परिवर्तन हुँदैन। तर मुलुकमा ध्वंसात्मक गतिविधिको अन्त्य भयो भनेर भन्ने कुरा चाहिँ सफेद रूपमा झुट बोल्ने कुरा भयो।
म डाक्टर साहबलाई यहीँ रोकेँ। म अब डाक्टर दधि अधिकारी, तपाईँ इकोनोमिस्ट एउटा अर्थविद भएको हुनाले दुई तीनवटा विषय जोडिएर आएको छ, यो उठान गर्छु अनि त्यसपछि हामी क्रमशः फेरि विषयलाई अगाडि बढाउँछौँ। भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने दिशामा यो सरकार पूर्ण रूपले सफल भएको, त्यो सरकारको नीति तथा कार्यक्रममा एउटा लफ्ज प्रयोग भएको छ, सुशासन कायम भएको दुईटा। तेस्रो भनेको चीन भ्रमणका क्रममा, राष्ट्रपतिको चीन भ्रमणका क्रममा व्यापार तथा पारवाहन त्यो प्रोटोकल जुन साइन भयो त्यसलाई गौरव गरिएको छ। आर्थिक वृद्धि विगतमा 6% र आगामी दिनमा 7%, यसले चाहिँ वृद्धिको आधार, आर्थिक वृद्धिको आधार तय भएको भनेर भनिएको छ। मितव्ययिता, खर्चको कटौती, यस्तो यस्तो विषय पनि उठेको छ र नेपाल सरकारको यो नीति तथा कार्यक्रममा यो प्रस्तुत भएको छ। यो विषयलाई एज एउटा अर्थविदको नजरमा कसरी हेरिनुपर्छ?
धन्यवाद जीरामजी। अब भ्रष्टाचारको कुरो गर्ने हो, सुशासनको कुरा गर्ने हो भने अब यी कुराहरू क्लेम गर्दा यहाँ गरिनेछ भने पनि छैन, हामीले कायम गरेका छौँ भनेर भनेको छ नीति कार्यक्रममा। तर भ्रष्टाचारका घटनाहरू हामीले यो वर्ष जति सायद पास्टमा हामीले त्यति सुने पनि थिएन होला, त्यो लेभलको भ्रष्टाचारका घटनाहरू बाहिर आएका छन्। र नेपाली जनताले प्रत्येक पाइला पाइलामा भ्रष्टाचार एक्सपिरियन्स गरेको छ, अनुभव गरेको छ, चाहे त्यो सरकारी कार्यालयमा जाँदाखेरि होस्, चाहे जतासुकै होस्। त्यसैले भ्रष्टाचार र सुशासन भन्ने कुराहरू यो एकदमै फल्स क्लेम हो। यो खालि के त भन्दाखेरि नीति तथा कार्यक्रममा औपचारिकता पुरा गर्नको लागि गभर्मेन्टले राखेको हो। यसमा कुनै अब भ्रष्टाचार सुधार भएको भन्ने भए त हाम्रो त्यो करप्सन पर्सेप्सन इन्डेक्स जुन छ त्यसमा तल जानुले नै देखाउँछ के त भन्दाखेरि लास्ट इयरमा हामी झन् बढी भ्रष्टाचारी भएका छौँ मुलुकमा। त्यो फल्स स्टेटमेन्ट हो।
त्यसमा कुनै अब हामी जनताले आफूले भोग्ने कुरा, महसुस गर्ने कुरा, जनताले त्यो महसुस गरेकै छैन भ्रष्टाचारको कुरो। र वास्तवमा मैले भन्छु पछि कुनै अरू पोइन्ट आयो भने यसमा मोर एक्सप्लेन गरौँला किन भ्रष्टाचार नेपालको सबभन्दा ठुलो समस्या हो भन्ने कुरो हामी त्यसमा एक्सप्लेन गरौँला। अब जहाँसम्म चाइनासँगको पार्वन को कुरा छ, डेफिनेटली पार्वन प्रोटोकल साइन भएको छ।
व्यापार पार्वन प्रोटोकल साइन
अब त्यो कुरो भने हामीमा अब त्यो साइन त भयो, तर अब त्यो हामीले कतिको युज गर्न सक्छौँ भन्ने कुरा हो। किनभने हाम्रो जियोग्राफिकल जुन डिफिकल्टी छ त्यसले गर्दा हामीले त्यसलाई, जस्तै हामीले पहिले त्यो पेट्रोल पनि ल्याउन खोजेको, अब 2-3 ट्याङ्करभन्दा 4-5 ट्याङ्करभन्दा बढी आउन त सकेन, पोसिबिलिटी भइदियो त्यो बेलामा पनि फ्लो अब विदाउट एनी इन्टरप्सन आउनुपर्ने, हल्ला बढी भयो भने नि त्यो साइन गरेर मात्रै त्यसले हामीलाई फाइदा दिन्छ, त्यसले अब हामी त्यसलाई युज गर्न सक्छौँ हाम्रो प्रस्प्यारिटी ग्रोथको लागि होइन।
हल्ला बढी भयो, प्रोपोगन्डा
अब हाम्रो इन्डियाबाट कुनै समस्या आयो पहिलेको जस्तै भन्यो भने हामी उतातिर हुन सक्छौँ भन्ने कुरो त्यो त्यति युजफुल अब उयो भन्छ नि के अरे लङ्कामा सुन्छ मेरो कान बुझ्छै भनेको जस्तै टाइपको त्यो हुनु ठिक छ, राम्रो हो सम्बन्धको हिसाबले, तर त्यसले हामीलाई कति फाइदा दिन्छ भन्ने कुरो त्यो फ्युचरले देखाउला। म त्यति पोसिबिलिटी देख्दिनँ
नतिजामा त्यस्तो लाभ हुन्छ भन्ने देखिँदैन, तर नहुनुभन्दा कानमा मामाको काम ठिकै छ।
लाभ हुन्छ भन्ने मैले नहुनुभन्दा ठिक छ, एटलिस्ट छ नि त्यो होइन। अब त्यो एउटा कुरो भयो। अनि त्यसपछि गएर अर्को सरले उठाएको इस्यु आर्थिक वृद्धिको कुरो जहाँसम्म छ
आर्थिक वृद्धिको विगत 6, आगामी वर्षमा 7%को
7%। अब आर्थिक वृद्धि चाहिँ हाम्रो लार्जली अब मेजोरिटी एउटा ठुलो सेक्टर एग्रिकल्चरमा डिपेन्डेन्ट छ, त्यसैले राम्रो मौसम भइदियो भने आर्थिक वृद्धि दर त्यसले पनि हामीलाई धान्छ होइन। त्यसमा त्यसैले एग्रिकल्चर प्रोडक्सन राम्रो भइदियो, हाम्रो मौसम राम्रो भइदियो भने धान्छ। तर अब हाम्रो बिस्तारै हामीले जलवायु परिवर्तनका अब सिम्टमहरू पनि देखिरहेछौँ, त्यसले गर्दा हाम्रो एग्रिकल्चर प्रोडक्सनको एड्याप्टेबिलिटीतिर हामीले कतिको ध्यान दिएको छौँ होइन, त्यो टाइपको क्लाइमेट चेन्जलाई रेसिस्ट गर्ने टाइपको कुराहरू कति गरेका छौँ, या भनौँ हामीले तिनीहरूलाई समयमा इनपुटहरू कति दिन सक्छौँ, इरिगेसन कति प्रोभाइड गर्न सक्छौँ। त्यो एग्रिकल्चर वेदरमा डिपेन्डेन्ट छ भन्यो भने एग्रिकल्चरमा राम्रो प्रोडक्सन भइदियो भने त्यसले क्यारी गर्छ होइन। तर त्यो नगरे पनि अब 6% 7% भनेको अहिले वर्ल्ड वाइड हुँदाखेरि जुन टेक्नोलोजीहरूको डेभलपमेन्ट भएको छ, मान्छेहरूको जुन विदेश जाने आउने नयाँ टेक्नोलोजी मान्छेहरूले आफै जुन गर्ने गरेका छन्, सिक्ने गरेका छन्, त्यसले गर्दाखेरि पनि गभर्मेन्टको आफ्नो इफोर्टले भन्दा पनि मान्छेहरूको आफ्नो जुन आफ्नोबाट जुन आफ्नो स्वविवेकले गरेका कुराहरूले पनि केही हदसम्म हाम्रो ग्रोथलाई क्यारी गर्छ जस्तो लाग्छ अहिले हामीलाई। जस्तै मान्छेहरूले युट्युब हेरेर नै अब पोल्ट्री फार्म चलाउने, अब अघि भर्खरै मैले एउटा न्युज पढेको थिएँ, एकजना हाम्रो नेपालीले आफ्नै प्रयासमा कतारमा अब भेजिटेबल एक्सपोर्ट गर्नुभएछ। गभर्मेन्टले त्यो कुरो पनि सोचेको पनि थिएन, गरेको पनि थिएन, तर उहाँले आफ्नै अब उसमा एक्सपोर्ट गर्नुभएछ भने त्यस्तो टाइपले ग्रोथ 6% जाने भन्ने कुरो मलाई त्यति अब मेरो विचारमा अब ग्रोथ 6% भनेर भन्नलाई त्यति गाह्रो मान्नुपर्ने अहिलेको जुन 21st सेन्चुरीमा त्यति गाह्रो मान्नुपर्ने जस्तो चाहिँ मलाई लाग्दैन। तर अब नहुनु पनि सक्छ फेरि।
सपना 7%को देखिएको छ, विगतमा 6%को। यो चाहिँ के ठुलै उपलब्धि हो कि अथवा यसले नेपालको डेभलपमेन्टमा अथवा मानिसको आय आर्जनमा यो राम्रै उपलब्धिको रूपमा हेर्ने कि यो नर्मल हो, केही पनि होइन?
होइन होइन, यस्तो किनभने ग्रोथ भनेको पर्सेन्टेज हो, पर्सेन्टेज भनेको तपाईँले बेसमा क्यालकुलेसन गर्नुहुन्छ होइन। त्यसैले जस्तै कुनै वर्ष तपाईँको सानो बेस छ जिडिपीको भने अर्को वर्ष ग्रोथ हाई हुनसक्छ, तर जब हाई हुँदै जान्छ त्यसपछि ग्रोथ रेट तपाईँको डिक्रिजिङ रेटमा जान्छ भने ग्रोथ रेट त्यही 6% मेन्टेन गर्न गाह्रो पर्छ। त्यसैले तपाईँको जिडिपी जति माथि बढ्दै जान्छ त्यही अनुसारको ग्रोथ रेट मेन्टेन गर्न गाह्रो पर्छ। त्यसैले अहिले हाम्रो जिडिपीको लेभल धेरै ठुलो छैन, त्यसैले अलिकति राम्रो हुने बित्तिकै 6% होइन एचिभ गर्ने भनेको धेरै ठुलो मलाई हो जस्तो चाहिँ लाग्दैन। तर हामीले सस्टेन रूपमा ग्रोथ मेन्टेन गर्नको लागि जुन गर्नुपर्ने इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा हेभी इन्फ्रास्ट्रक्चर, बाटोघाटो, त्यसको लागि चाहिँ नीति तथा कार्यक्रममा धेरै एक्सप्लानेसन भएकै छैन, मौन छ। जुन हुनुपर्ने कुरामा चाहिँ नीति तथा कार्यक्रम बोलेको छैन।
यसैमा एकदम छोटकरीमा मात्रै बताइदिनुहोस्, त्यसपछि म डाक्टर सुरेन्द्र भण्डारीसँग जान्छु। वृद्धिको, आर्थिक वृद्धिको आधार तयार भएको नेपालको सन्दर्भमा अनि मितव्ययिता र खर्च कटौती यो विषय जोडिएको छ, नीति तथा कार्यक्रममा यो परेको छ। यो के हो? यो
अब वृद्धिको आधार तयार भएको छ भन्ने कुरो चाहिँ म मान्दिनँ, किनभने वृद्धि भन्यो भने ग्रोथ भन्यो भने प्रोडक्सन हुनुपर्छ, प्रोडक्सन गर्नलाई इन्भेस्टमेन्ट हुनुपर्छ, इन्भेस्ट गर्नलाई म फेरि पनि भन्छु यहाँ वातावरण अझै बनेकै छैन इन्भेस्टमेन्ट गर्नलाई, न हामीसँग मार्केटको हामी ग्यारेन्टी छ, न हामीसँग इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट छ, न हाम्रा नीति नियमहरू त्यो अनुसार छ। हामीसँग क्यापिटल एक्सपेन्डिचर खर्च गर्न सकेको छैनौँ होइन। यसको मतलब हामी जुन उत्पादनको क्षेत्रमा हामीले खर्च गर्न सकेको छैनौँ, बाहिरकोलाई बोलाउन सकेको छैनौँ। अस्तिको इन्भेस्टमेन्ट समिटले पनि त्यो हामीले देखेको छौँ, होइन। त्यसैले वृद्धिको आधार तयार भएको छ भन्ने क्लेम पनि म आफूले त्यो पनि एउटा फल्स स्टेटमेन्ट हो, होइन। हामी त्यतातिर जानुपर्छ तर भएको छैन। र मितव्ययिताको कुरो भन्यो भने हाम्रो त्यत्रो ठुलो रेगुलर एक्सपेन्डिचर या भनौँ हाम्रो रिकरेन्ट एक्सपेन्डिचरमा, होइन, हामीहरूको त्यत्रो खर्च भएको छ। र मितव्ययिता भन्यो भने हामीहरू अझै पनि सामान्य प्रोग्रामहरू गर्दाखेरि पनि जसरी हामी गर्छौँ, एउटा तारे होटलदेखि लिएर सबैमा, अनि त्यसपछि गएर विदेश भ्रमण, कर्मचारीका विदेश भ्रमणहरू आउँछन्, धेरैजसो हामीहरूको के छ त भन्दाखेरि स्यालेरीमा गएको छ भन्यो भने मितव्ययिता हामीले गर्न वास्तवमा जानेकै छैन। हाम्रो परम्परागत रूपमा जुन आएको छ नि, एउटा प्रोग्राम गर्नु पऱ्यो भने या भनौँ अफिसियल अब सप्लाइजहरू, होइन, यिनीहरू किन्नु पऱ्यो भने जुन हाम्रो परम्परागत रूपमा छ, एउटा 10 रुपियाँको पेनलाई 50 रुपियाँको बिल बनाउने जस्ता कुराहरू जुन छन् हाम्रो ट्रेडिसन करप्सनहरू, त्यसले हाम्रो मितव्ययिताको हाम्रो अब्जेक्टिभलाई पुरा गर्न दिएको छैन।
यस समग्रमा यो हेर्दाखेरि अब पछि कुरा त गर्छौँ, तर यो अलि झुटको पुलिन्दा जस्तो भयो होइन तपाईँको यो कुरा सुन्दा।
र हजुर एकदम अलिक
म डाक्टर सुरेन्द्र भण्डारी, म दुई तिनवटा विषय तपाईँसँग सोधेँ है।
प्लिज। हजुर,
16वटा कानुन कार्यान्वयनमा आएको भनिएको छ, एक 61 कानुन तर्जुमा भएको, दुई, अनि विश्वमा नेपालको प्रभावशाली उपस्थिति, सायद राष्ट्रपतिको चीन भ्रमण, केही समय अगाडि अमेरिकाको भ्रमण, त्यसपछि भारतको भ्रमण, अनि प्रधानमन्त्रीको विभिन्न देशको भ्रमण, अब फेरि उहाँको भ्रमणको तय भएको, यी समग्र विषयलाई जोडिएको होला।
भएको हो, हजुर।
यो विषयमा तपाईँको दृष्टिकोण सुनौ कृपया विचार,
कानुन सङ्ख्यात्मक रूपमा यतिवटा कानुन बने भन्ने कुराले त्यसको गुणात्मक पक्षलाई निर्धारण गर्दैन। पहिलो कुरा म दुई तिनवटा उदाहरण दिन्छु। नागरिकता विधेयकको कुरालाई लिउँ। अहिले नागरिकताको विषय ठुलो कन्ट्रोभर्सीमा छ र हाम्रो नागरिकताको पोलिसी के हुन्छ भने जुन बेला नागरिकताको ऐन बनाएर नागरिकता वितरण गरिन्छ त्यो पहिलो डेटमा चाहिँ एउटा कट अफ डेट मानिन्छ। त्यो बेलासम्म जन्मेका व्यक्तिहरूलाई नागरिकता दिइन्छ जन्मका आधारमा। त्योभन्दा पछाडि त नागरिकहरूले आफ्ना सन्तानलाई नागरिकता दिने कुराहरू हुन्छ। तर हामीले कट अफ डेटलाई पटक पटक परिवर्तन गर्ने र राजनीतिक अभिष्टा पुरा गर्नका लागि, भोट ब्याङ्क पुरा गर्नका लागि नागरिकता वितरण गर्ने र संविधानमाथि नै फ्रड गर्ने काम भएको छ पटक पटक। र अहिलेको विधेयक जुन संसदमा दर्ता छ त्यसले के भन्छ भने अबको जन्मका आधारमा नागरिकता पाउने कट अफ डेट चाहिँ 2072 साल असोज 3 गते बनाउँछ। यो आफैमा एउटा फ्रड हो, कन्स्टिट्युसनमाथिको फ्रड हो। अर्को उदाहरण म दिउँ, सुरक्षासँग सम्बन्धित विधेयक छ। त्यसमा इभन नेपाल आर्मीलाई परिचालन गर्ने पावर समेत प्रधानमन्त्रीलाई दिएको छ। यसको प्रस्तावित दफा 6 लाई हेर्ने हो भनेदेखि अब भर्खर अहिले जुवारी खेलिराखेको मानवाधिकार आयोगसँग सम्बन्धित विधेयकको कुरा छ, होइन? यस्ता थुप्रै कुराहरू छन्। म यी सबैको वान टु वान अहिले म एनालिसिस गर्दिनँ, तर समग्रता के हो भने जसरी अहिले कानुनहरू बनिराखेका छन् ती कानुनहरू त्यसको क्वालिटीलाई हेरेर बनिराखेको छैन र मान्छेका लिबर्टी र फ्रिडमहरूलाई कर्टेल गर्ने किसिमका छन्। प्रेससँगै रिलेटेड ऐनहरू हेरौँ। त्यसैले यो कानुनले मुलुकको लागि उपलब्धि भएको भन्ने कुरा म स्वीकार गर्न सक्दिनँ। तर म अलिकति ब्याक, यहाँका सबै प्रश्नको म जवाफ दिन्न, म अलिकति ब्याक यता यो प्रश्नमा जान्छु, भ्रष्टाचारको बारेमा म जान्छु।
कृपया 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 कृपया।
किन उहाँहरूले यो जम्मा उहाँहरूको यो जुन हिजो आएको छ नीति तथा कार्यक्रम, यो नीति तथा कार्यक्रममा यो जम्मा 218 बुँदे र 26 पृष्ठको नीति तथा कार्यक्रम आएको छ। त्यसको 130 बुँदामा अहिलेसम्म अतिक्रमित भएका सम्पूर्ण सरकारी जग्गाहरूलाई यही वर्षभित्रमा सरकारी कायम गरिनेछ भनेर भनिएको छ। सबभन्दा पहिलो मेरो प्रश्न, यो एकदम राम्रो कुरा, म यसमा उहाँहरूलाई एकदमै धन्यवाद दिन्छु र मेरो पूर्ण समर्थन छ। तर मेरा दुई तिनवटा प्रश्न छन्। तपाईँले अर्को वर्षभित्रमा यो गर्नु भएन भने हामी नागरिकले तपाईँलाई के भन्ने? एक, तपाईँ यसको उत्तरदायित्व सरकारले, मैले राष्ट्रपतिलाई भने होइन, किन राष्ट्रपतिले त सरकारले जे दियो त्यही बोल्नुहुन्छ। यदि सरकारले यो काम अर्को वर्षभित्र गर्न सकेन भने तपाईँ झुट बोल्नुभयो नागरिकलाई, नागरिकलाई भ्रममा राख्नुभयो, अब तपाईँ सरकारमा नबस्नुहोस् भनेर हामीले भन्न पाउने कि नपाउने? तपाईँ नैतिकताको आधारमा राजीनामा दिनुहुन्छ कि दिनुहुन्न? किनकि तपाईँ यो काम गर्नेवाला हुनुहुन्न।
किन गर्नुहुन्न उहाँहरूले?
कार्यान्वयन गराउनुहुन्न उहाँहरूले, त्यो भनौँ न।
गराउनुहुन्न, किनभने सम्पूर्ण सरकारी जग्गाहरू जति अहिले उहाँहरूको म भाषा पढेर सुनाइदिउँ।
कृपया कृपया कृपया।
130मा उहाँहरूले के भन्नुभयो भने, मेरो सरकारले अतिक्रमित सम्पूर्ण सरकारी जग्गाहरू आगामी वर्षभित्र सरकारी कायम गर्नेछ। अब सम्पूर्ण सरकारी जग्गाहरू अतिक्रमित भएको डेटा त हुनु पर्यो नि, कहाँ कहाँ कति कति सरकारी जग्गा अतिक्रमित भयो। प्रत्येक दिन पत्र पत्रिकामा मिडियाले के कुरा लेखिरहेछ, मिडियामा नआएका त कति होलान्। आज टुकुचाको जग्गा उ गरिएको छ, आज फलाना खोलाको गरेको छ, भोलि यो गरिएको छ, प्रधानमन्त्री निवासको जग्गा भएको छ। यस्तो किसिमको चरम व्यथिति हो। यो खड्गप्रसाद ओलीको सरकारले मात्रै गरे होइन, यो 30 वर्षका यी सम्पूर्ण सरकारले मिलीभगतमा गरेका छन्। त्यो काङ्ग्रेस पनि उत्तिकै दोषी छ, कम्युनिस्टहरू पनि उत्तिकै, प्रतिपक्ष नै रहेन नि, किन ऊ भ्रष्टाचारमा कम्प्लिटली संलग्न छ।
त्यही कारण नहुन्छ काङ्ग्रेसमा धेरै विषयमा।
त्यसले गर्दाखेरि उहाँहरूले अहिले यो एउटा अर्को एउटा झुटको खेती गर्नुभयो। तर मलाई गलत सिद्ध गर्नुहोस्, म तपाईँको समर्थन गर्न तयार छु, तर अर्को वर्ष यो वर्षभित्रमा गएर देखाउनुहोस्। अर्को उहाँहरू के भन्नुहुन्छ यसै विषयमा, भ्रष्टाचारको बारेमा 192 बुँदामा, त्यो पनि म यहाँलाई पढेर निवेदन गरौँ। It's very interesting, म सबै पढ्दिनँ। म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार हुन दिन्न, म देश र जनताका लागि इमान्दार भएर काम गर्ने प्रतिज्ञा गर्दछु भन्दै भ्रष्टाचार हुन नदिन र भ्रष्टाचारमा संलग्न व्यक्तिलाई कानुनी कारवाहीको दायरामा ल्याउन कुनै कसर बाँकी राखिने छैन। मलाई यति मात्रै भनिदिनुहोस् यो सरकारले कि तपाईँले वाइट बडीमा संसदीय समितिले यति ठुलो रकम हिनामिना भएको छ, भ्रष्टाचार भएको छ भनेको छ, कसमाथि कारवाही गर्नुभयो? राजनारायण पाठकमाथि मुद्दा चलाए जस्तो गरेर धरोटीमा छुट्ने जुन काम भयो, तपाईँले राजनारायण पाठकलाई छानबिनको क्रममा कति दिन थुनामा राख्नुभयो? राख्नुभयो कि राख्नुहुन्न? गाडीमा ल्याउने, गाडीमा पठाउने, यो प्रिभिलेज किन दिनुभयो? अर्थात् यो सरकारले जुन भ्रष्टाचारको बारेमा जुन पोलिसी लिएर आएको छ, आज सरकारको मुलुकभरि ठुलो विरोध भएको छ। आज हामी आफै आजकै दिनमा अब अहिले 1 बजी माइतीघर मण्डलामा मुलुकका आजका दुईटा ठुला समस्या, एउटा राष्ट्रियता सङ्कटमा छ, अर्को भ्रष्टाचारले मुलुक सिद्ध्याएको छ। त्यसैले राष्ट्रियताको सम्वर्धन गर्न नसक्ने, एनसेलबाट पुँजीगत लाभकर उठाउनै नसक्ने र भ्रष्टाचारमा लिप्त र भ्रष्टाचारलाई संरक्षण गर्ने यो सरकारको या त अन्त्य हुनुपर्छ, यसको अब हामीले विकल्प खोज्नुपर्छ। यदि विकल्प नखोज्ने हो भने यो सरकारले भ्रष्टाचारको अन्त्य गरोस्, राष्ट्रियताको सम्वर्धन गरोस् र एनसेलबाट पुँजीगत लाभकर उठाओस् भनेर 1 बजे माइतीघर मण्डलामा उपस्थित हुँदैछौँ। तर म के भन्न चाहन्छु नि, यो हिजोको यो जुन पोलिसी आएको छ, स्टेटको पोलिसी आएको छ, यसलाई सरर पढ्ने, नेपालको विषयमा योभन्दा अगाडि केही पनि थाहा नभएको एउटा व्यक्तिले पढ्ने हो भने ओहो अब मुलुक त बन्ने भएछ भन्छ, यति राम्रोसँग लेखिया छ। तर जसले विगतलाई पनि बुझेको छ र अहिलेको समस्यालाई पनि बुझेको छ, उसले के भन्छ नि, एउटा झुटको पुलिन्दा हो भन्छ। त्यसैले यो सरकारले यो पोलिसीमा म दुई तिनवटा कुरा मात्रै चाहन्थेँ। एउटा, मुलुकले अब यसरी डिरेक्सन पाउँछ भन्ने कुरा छोटो रूपमा कमिटमेन्ट राख्नु पर्थ्यो र त्यसले आशा जगाउन सक्नु पर्थ्यो। मुलुकमा आज जुन निराशा छ, त्यो निराशालाई चिर्नको लागि सरकारले आशा दिन सक्नु पर्थ्यो एउटा। दोस्रो कुरो, ग्रोथ मात्रै विकासको सङ्केत होइन, ग्रोथ एउटा पार्ट मात्रै हो। अर्को पार्ट के हुन्छ भन्दाखेरि हेल्थ, एजुकेसन, ह्युमन राइट्स अथवा इम्पावरमेन्ट अफ the people, यी कुराहरू विकासका एकदमै आधारभूत कुराहरू हुन्। हेल्थमा जम्मा हाम्रो बजेट कति जान्छ? Less than 5%। अनि एजुकेसनमा कति छ? लगभग 10%। तपाईँको पब्लिक एजुकेसन आज एकदमै दयनीय अवस्थामा छ। वीर हस्पिटल हेर्नुहोस् या सरकारी अस्पताल हेर्नुहोस्, दयनीय अवस्थामा छन्। यहाँ वीर हस्पिटलको बारेमा कुरा गरिरहेको छ। वीर हस्पिटलको एउटा भवन चाहिँ भक्तपुरमा दधिकोटमा बनाउने, त्यो के हो भने वीर हस्पिटललाई अब बिस्तारै त्यहाँ सार्ने र यो जग्गालाई कसलाई निजीकरण गरेर सपिङ मल बनाउने होला सायद।
दरीकोटमा नि
निष्ठा नै भएन यो सरकारको, मुलुकप्रतिको निष्ठा नै छैन। त्यसैले मैले यहाँको कार्यक्रम मार्फत म के भन्न चाहन्छु भने तपाईँहरूले जे यो पोलिसी भनेर ल्याउनु भएको छ, यो पोलिसी भनेको एउटा गफ गर्ने पेपर मात्रै भयो, चौतारामा बसेर गफ गर्ने जस्तो। तर म तपाईँलाई बेनिफिट अफ डाउट दिन्छु। तपाईँका यी सम्पूर्ण बुँदामध्ये 100% पुरा नगर्नुहोस्, 50% मात्रै पुरा गरेर देखाउनुहोस्। अर्को वर्ष तपाईँको प्रोग्राममा आउँदा म उहाँहरूको समर्थन गर्नेछु। तर गर्नु भएन भने तपाईँको विकल्प हामी खोज्नेछौँ र तपाईँलाई सत्ताबाट हामी हटाउनेछौँ।
अनि नेपालको विश्वमा त्यो प्रभावशाली उपस्थितिको विषय,
यहाँले गजब गजब प्रभावशाली उपस्थितिको बारेमा आज नेपालको इन्टरनेसनल रिलेसन एकदमै कमजोर छ। राष्ट्रपतिको चीनको भ्रमणलाई नै हेरौँ, राष्ट्रपतिलाई चिनिया राष्ट्रपति कति मिनेट टाइम दिए, यहीँबाट प्रश्न हुन्छ। राष्ट्रपतिले यहाँ भनिएको छ कि हामीले विदेशमा गएर विभिन्न कार्यक्रममा बोलेका कारणले गर्दा मुलुकको इज्जत बढेको छ। उहाँहरूले जसरी त्यहाँ बोल्नु भएको छ त्यही कुरालाई मात्रै हेऱ्यो भने प्रश्न थाहा भइहाल्छ। आज राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्ध किन पनि कमजोर भयो भने उहाँले तिब्बत एक्टको बारेमा परराष्ट्र मन्त्री गएर अमेरिकामा गएर जुन सहमति दिनुभयो, प्रचण्डलाई जुन रेड कार्पेट बिछ्याइयो, या एसिया पेसिफिकको जुन एउटा प्रपञ्चमा नेपाल फसेको छ र जुन होली वाइनको नाममा आर्थिक प्रलोभनमा मुलुकमा इसाईकरण गरिएको छ र प्रधानमन्त्री के बोल्नुहुन्छ, नेपालमा बस्ने मङ्गोलियनहरू सबै चाइनाबाट आएका हुन् भनेर ह्युमिलिएट गर्नुहुन्छ। प्रधानमन्त्री यो मुलुकमा एथनिक कन्फ्लिक्ट, जातीय द्वन्द्व निम्त्याउनको लागि लाग्नु भएको छ, उद्धत भएर लाग्नु भएको छ। त्यसैले यस्तो अवस्थामा मुलुकको अन्तर्राष्ट्रिय सम्बन्ध यति कमजोर भएको म आफूले कहिले पनि महसुस गरेको छैन। एउटा डिग्निफाइड नेपाली, मेरो अन्तर्राष्ट्रिय सम्बन्ध भने म कुनै पनि मुलुकमा जाँदा मैले डिग्निफाइड सिटिजनको भूमिकामा आफूलाई पाउनुपर्छ। तपाईँ त्यहीँ चिनमा जानुहोस् न, सबै देशका मानिसलाई फटफट फटफट उनीहरू पासपोर्ट देखाएर जान्छन्, नेपाललाई कति धेरै इन्क्वायरी गरिन्छ, कति टाइम लगाइन्छ। चिनमा अन्तको त कुरै छोडिदिनुहोस्। त्यसैले यो सबै अब अन्तर्राष्ट्रिय सम्बन्ध के कारणले मैले भाषण गरेर अन्तर्राष्ट्रिय सम्बन्ध वृद्धि हुँदैन, इन्टरनेसनल लको यो पोजिसनमा हामीले यसो गऱ्यौँ, इन्टरनेसनल लमा हामीले यो गऱ्यौँ, हाम्रो पोजिसन यो रह्यो भन्न सक्ने, एनसेलबाट कर उठाउन नसक्ने, एनसेल अहिले इन्टरनेसनल आर्बिट्रेसनमा जाने अनि मेरो अन्तर्राष्ट्रिय हाम्रो छवि बढ्यो भनेर झुटको खेती गर्ने। त्यसैले यहाँ आएका धेरै कुराहरू देखिँदाखेरि पढिँदाखेरि राम्रा लागे पनि यसको प्र्याक्टिकल जुन इम्प्लिकेसन छ त्यो इम्प्लिकेसनलाई हेर्दाखेरि, विगतका कुराहरूलाई हेर्दाखेरि यसले कुनै सार्थक परिणाम ल्याउनेवाला छैन।
व्यावहारिक कार्यान्वयन, व्यवहारमा यो सबै झुटको पुलिन्दा जस्तो अघि म डाक्टर साहब यसै यहीँ रोकेँ, म डाक्टर दधि अधिकारीमा प्रवेश गर्छु। डाक्टर साहब, दुईटा विषय तपाईँसँग म उठान गर्छु। एक, अन्तर्राष्ट्रिय विमानस्थलहरू थप बन्ने क्रममा एउटा लुम्बिनी विमानस्थल, अर्को पोखरा विमानस्थललाई त्यो गौरवको रूपमा यो सरकारले लिएको छ। एक। नम्बर दुई, 5 लाख थप नागरिकलाई रोजगारीको अवसर सिर्जना गर्ने त्यो कल्पना गरिएको छ, त्यो अवस्था छ कि छैन? दुई। नम्बर 3, ज्येष्ठ नागरिकहरू लगायत यो कतिपय त्यस्ता व्यक्तिहरू जो दिन दुखी छन् उनीहरूलाई सामाजिक सुरक्षा भत्ता वृद्धिका कुराहरू त्यस्तो कल्पना गरिएको छ, मुलुकले थेग्न सक्ने अवस्था छ कि छैन? यो तीनवटा पक्ष, यो गौरव गरेको अन्तर्राष्ट्रिय विमानस्थलको अनि थप रोजगारीको अवसर सिर्जना गर्ने 5 लाखलाई आगामी वर्षमा भनेर भनिएको छ र यो सामाजिक सुरक्षा भत्ताको ज्येष्ठ नागरिक लगायत दिनदुखीहरूलाई यो सामाजिक सुरक्षा भत्ता वृद्धि गर्ने कुरा पनि उठ्या छ। कृपया।
अब अन्तर्राष्ट्रिय विमानस्थल नेपालको लागि एकदमै आवश्यक छ। म त के फेभर गर्छु भने हामीले निकै राम्रो, निकै ठुलो होइन अन्तर्राष्ट्रिय स्तरको विमानस्थल बनाउनुपर्छ, त्यो हामीलाई आवश्यक छ। अब त्यसमा पनि हामीले के भन्छौँ भने टुरिज्म हाम्रो इकोनोमीको ब्याकबोन हो। हामीले मानौँ नमानौँ हाम्रो देशको समृद्धि टुरिज्ममा डिपेन्ड गर्छ। त्यसको लागि हामीसँग रिलायबल र गर्व गर्ने खालको अन्तर्राष्ट्रिय विमानस्थल हुनुपर्छ। तर अब हामी के छ भने नेपालमा जेलाई पनि अब गर्व गर्ने भन्न थाल्यौँ, किनभने अब दिशामुक्त क्षेत्र भन्यो भने गर्व गर्ने, ऊ पनि गर्व गर्ने भन्यो भने अब त्यो हामीले गर्व गर्ने कत्रो विमानस्थल बन्ने हो, अब त्यसमा डिपेन्ड गर्छ होइन त्यो। तर बन्नुपर्छ र बन्यो भने त्यसले हामीलाई फाइदा गर्छ, हामीलाई आवश्यक छ त्यो विमानस्थलको कुराको गर्दाखेरि।
तर त्यसको लागि अब हामीले इन्भेस्टमेन्ट सबै कुराहरू प्लानिङ त्यो अनुसार गर्नुपर्छ। अब विभिन्न हाम्रा राष्ट्रिय गौरवका योजना जुन पुरा नहुने लक्षण देखिन्छ, त्यो गर्दाखेरि अब त्यो विमानस्थल पनि पुरा हुन्छ कि हुँदैन भन्ने कुरो त्यो अब हाम्रो डाउट छ त्यो त्यसमा। अब जहाँसम्म 5 लाख रोजगारी सिर्जना गर्ने भन्ने हो, अब 5 लाख रोजगारी सिर्जना प्लस एडिसनल 5 लाख भन्यो भने एडिसनल 5 लाख गर्नलाई त हामीले त्यो अनुसारको इन्भेस्टमेन्ट गर्नु पर्यो। हाम्रो धेरैजसो युवाहरू विदेश छन्, एग्रिकल्चर सेक्टरले अब खाली छ जमिनहरू भन्यो भने अब त्यो एडिसनल 5 लाख भनेको कहाँ गर्ने हो भन्ने कुरो अब हामीले कि त बजेटले अब त्यो देखाउला कहाँ गर्ने हो भन्ने, त्यो बजेटमा त्यो कार्यक्रम आउनु पर्यो स्पष्टसँग। 5 लाख क्रिएसन गर्न नसक्ने होइन, तर इन्भेस्टमेन्ट त हुनु पर्यो कन्ट्रीमा। त्यो इन्भेस्टमेन्ट कहाँबाट आउने हो? त्यो इन्भेस्टमेन्ट नगरिकन 5 लाख अर्को क्रिएसन कहाँबाट हुने हो? अब यसमा एउटा शङ्का के आउन सक्छ त भन्दा जुन रोजगारी छ नि, बेरोजगारको कार्यक्रम, त्यसमा के गर्ने भने मैले पहिले पनि भनेको जस्तै अब गभर्मेन्ट छ, दुई तिहाईको गभर्मेन्ट छ भने कुनै एउटा अफिस क्रिएसन गर्यो अनि त्यसपछि आएर साइन गर्यो, गएर अलिकति पैसा भत्ता दियो, बाँड्यो, त्यसरी 5 लाख डेटामा पुर्याउने हो भने त होला, तर होइन, एक्चुअल रोजगारी सिर्जना गर्न इन्भेस्टमेन्ट हुनुपर्छ। इन्भेस्टमेन्ट गर्ने वातावरण अहिले बनिसकेको छैन कि होइन।
त्यो वातावरण के कारण छैन?
इन्भेस्टमेन्ट गर्ने जस्तै अब अस्ति लगानी सम्मेलन पनि देखियो, इन्भेस्टमेन्ट गर्नलाई त हामीसँग इन्फ्रास्ट्रक्चर हुनु पऱ्यो, त्यो छैन। इन्भेस्टमेन्ट हुनलाई हाम्रो कानुनहरू सुधार हुनु पऱ्यो, प्रक्रियागत झन्झटहरू हट्नु पऱ्यो, त्यो छैन। अनि त्यसपछि गएर इन्भेस्टमेन्ट हुनको लागि हामीसँग मार्केट हुनु पऱ्यो। मार्केटको बारेमा मैले धेरै अरू ठाउँ फोरममा पनि भनेको छु, त्यसलाई अगेन इलाबोरेट गर्न चाहँदैन, तर हाम्रो प्रोडक्सनको मार्केट हाम्रो ग्यारेन्टी छैन, त्यसै कारणले गर्दाखेरि हाम्रो लगानी हुन नसकेको त्यो पनि हो। त्यसैले हामीले कुनै अफिसमा गएर आफ्नो गभर्मेन्टको पावरको हिसाबमा साइन गराउने, पैसा दिने, भत्ता बुझ्ने होइन, अब त्यसरी पैसा बाँडेर 5 लाख क्रिएसन गर्ने हो भने त नसक्ने भन्ने कुरो हुँदैन, तर त्यसको कस्ट अरू आम जनताले भोग्नुपर्छ फेरि।
थेग्न सक्ने स्थिति हुन्छ कि हुँदैन?
अब थेग्ने भन्ने कुरो चाहिँ के छ भने अब हामीले जसरी अब रिकरेन्ट एक्सपेन्डिचर यतातिर बढाइराखेको छौँ होइन, मेजोरिटी हाम्रो जति पनि रेभेन्यू हामीले जेनेरेट गर्छौँ त्यो सबै रिकरेन्ट एक्सपेन्डिचर गऱ्यो भने ती मान्छेहरूलाई त्यो आफ्नो लक्ष्य पुरा गर्नलाई अब नथेग्ने भन्ने होइन, तर हाम्रो विकास त्यसपछि शून्य हुन्छ होइन, हाम्रो क्यापिटल एक्सपेन्डिचरहरू शून्य हुन जान्छ।
मुख्य
त्यसैले हामीले ट्रेड अफ कति हो भन्ने हो भनेपछि एक्चुअल जुन हाम्रो अर्थशास्त्रमा भन्छौँ, जुन हाम्रो सैद्धान्तिक रूपमा भन्छौँ, 5 लाख रोजगारी सिर्जना गर्ने भन्ने हो भने इन्भेस्टमेन्ट गरेर प्रोडक्सन एरियामा हामीले चाहे टुरिज्म सेक्टरमा होस्, चाहे अरू कुनै इन्डस्ट्रीमा होस्, एग्रिकल्चरमा होस्, त्यो गर्नुपर्छ। तर त्यसरी गर्नको लागि यो एक वर्षभित्रमा मैले कुनै हालतमा पनि त्यसरी सम्भव हुने देख्दिनँ। तर डेटामा क्रिएसन गर्न नसक्ने त होइन, किनभने त्यो त आफ्नै हात हो। अनि त्यो
देखावटी एउटा कृत्रिम प्रकृतिको मात्रै हुन सक्छ भन्ने।
अब त्यसपछि बेरोजगार, अब वृद्ध भत्ता भन्ने कुरो के हो भने त्यो चाहिँ वास्तवमा एउटा सोसलिस्टिक कन्ट्री, हाम्रो संविधानमा समाजवाद बनेको छ, समाजवादमा अब के भने प्रस्पेरिटीको कुरो गरिएको छ भन्यो भने त्यसमा ती असहाय अशक्तहरूले भत्ता त पाउनुपर्ने हो होइन, त्यो नराम्रो होइन, बढ्नुपर्छ। अब यहाँ पनि अलिक कन्फ्युजन देखिन्छ, कहिले चाहिँ अब प्रवक्ताले हामी बढाउँदैनौँ भन्नुहुन्छ, प्रधानमन्त्रीले फेरि बढाउँछु भन्नुहुन्छ, अर्थमन्त्रीले बढाउँछु, अब कन्फ्युजन छ होइन, बजेटले देखाउला बढाउने नबढाउने भन्ने कुरो। भने वृद्ध असहायहरूलाई दिनुपर्छ, तर एक्चुअल उनीहरूले पाउनुपर्छ होइन, गाविसमा गएर त्यो जालजेल नभएर वृद्धहरूले पाउनुपर्छ। तर त्यसको लागि चाहिँ के गर्नुपर्छ भने अघि जुन मितव्ययिताको कुरो छ, हामीले त्यता धेरै पैसा सेभ गर्न सक्छौँ, ती सेभ गरेको पैसाहरू हामीले त्यतातिर च्यानलाइज गर्नुपर्छ होइन, किनभने पैसा त खर्च भइरहेछ तर त्यो अनप्रोडक्टिभ सेक्टरमा होइन, करप्सनमा गइरहेको छ भने करप्सनलाई कन्ट्रोल गरेर त्यतातिर दिनुपर्छ। तर अहिलेकै अवस्थामा एज it is जुन इकोनोमिक्समा भन्छ नि अरू कुराहरू यथावत रहेमा भन्ने, अहिलेकै यथास्थितिमा हामीले त्यो पैसा बढायौँ भने कन्ट्रीलाई हामीले त्यसले थेग्न चाहिँ हामीलाई वास्तवमा गाह्रो पर्छ। तर वास्तविक रूपमा थेग्न नसक्ने भन्ने चाहिँ होइन, तर हामीले रिसोर्स मिसयुज गरिरहेको छौँ।
म डाक्टर भण्डारी, कमैया, हलिया अनि भूमिहीन सुकुम्बासीहरूलाई जमिन वितरणको कुरा गरेको छ।
प्लिज। हजुर हजुर हजुर
एक नेतृत्व पङ्क्तिका जिम्मेवार महत्त्वपूर्ण मानिसहरू चाहिँ सरकारी जमिन धमाधम कब्जा गरिरहेछन्, तर त्यहाँ पनि वितरणको कुरा गरिरहेछ, कल्पना त्यस्तो गरिरहेछ।
हजुर हजुर
अनि उत्पादन वृद्धिको पनि कुरा गरिरहेछ, अनि यो सामाजिक सुरक्षा भत्ता वृद्धि गर्ने कुरा गरिरहेछ, अनि यो सँगसँगै रोजगारी थप 5 लाखलाई रोजगारी सिर्जना गर्ने त्यस्तो एउटा सपना पनि देखाइएको छ।
हो हो
यो समग्र हेर्दा नि यो मिट गर्न सक्ने अवस्थामा प्रवेश गर्नका लागि हाम्रो वातावरण, राजनीतिक, प्रशासनिक समग्र, अनि दोस्रो पार्ट भनेको यहाँको जुन प्रशासनिक संयन्त्र छ र राजनीतिक जुन नेतृत्व छ, यसलाई तपाईँ के ढङ्गले हेर्नुहुन्छ?
हजुर
यो जुन प्रतिबद्धता नेपाल सरकारको जुन नीति तथा कार्यक्रममा आएको छ, यो यसको कृपया अलिकति बताइदिनुहोस् त।
हजुर हजुर। यसको आर्थिक विश्लेषण त डाक्टर साहबबाट आइसकेको छ, तर जब सरकारले नागरिकहरूमा विश्वास दिलाउन सक्छ र नागरिकले यो सरकार चाहिँ क्रेडिबल छ, यसले गर्छ भन्ने विश्वास नागरिकमा हुन्छ, त्यस्तो अवस्थामा गर्न नसकिने भन्ने हुँदैन। 5 लाख रोजगारी बढाउने भन्ने कुरा राम्रो कुरा हो, गर्नुपर्छ, गर्न सकिने कुरा हो। म अलिकति विषयभन्दा अलिकति बाहिर जाउँ।
कृपया कृपया।
ओबामा राष्ट्रपति भइसके पछाडि ओबामाले युएसको एक्सपोर्ट चाहिँ हामी यसरी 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 वृद्धि गर्छौँ र 4 वर्षमा हामी डबल बनाउँछौँ भनेर पोलिसी लिएर आए। र मैले के आर्टिकल लेखेँ भने युएसको होल हिस्ट्रीलाई हेर्दाखेरि कहिले पनि एक्सपोर्ट डबल भएको छैन र यो 4 वर्षमा डबल हुने कुनै लक्षण पनि छैन र ओबामाको पोलिसी गलत छ भनेर मैले आर्टिकल लेखेँ। पछि हुन पनि त्यही भयो। युएसमा त यति एम्बिसियस कुराहरू गर्न सकिएन किन उनीहरूसँग बजेटको कन्स्ट्रेन्ट थिएन, सपोर्टिङ सिस्टम कन्स्ट्रेन्ट थिएन। हाम्रोमा गभर्मेन्टप्रति विश्वासै छैन, गभर्मेन्टले पब्लिकको कन्फिडेन्स लिनै सकेका छैन। हाम्रो ब्युरोक्रेसी स्वयं आफैमा करप्ट छ, इनएफिसियन्ट छ। यस्तो संयन्त्रबाट मुलुकका राम्रा कुराहरू अचिभ गर्न सकिँदैन। त्यसैले अहिलेको हाम्रो च्यालेन्ज के हो भने हाम्रो यो लोकतन्त्र लुटतन्त्रमा परिणत भयो। लुटतन्त्र जबसम्म रहन्छ, यहाँले सानो कुरा हेरौँ कि उहाँहरूले सोसल सेक्युरिटी, त्यसमध्ये पनि शिक्षाको बारे, स्वास्थ्यको बारेमा मलाई लाग्छ बुँदा नम्बर 101 मा उहाँहरूले के भन्नुभएको छ भने स्वास्थ्य बिमाको कुरा लिएर आउनु भएको छ, यहाँ सबैले यही वर्षमा ल्याउने।
स्वास्थ्य बिमा दायरामा ल्याइने यही वर्षमा ल्याउने,
तर त्यो कहाँ पाउने? प्राथमिक उपचार केन्द्रहरूमा पाउने। प्राथमिक उपचार केन्द्रमा पाउने स्वास्थ्य बिमाले के महत्त्व राख्छ? अब यो भनेको के हो भने हामीले ल्यायौँ नि यस्तो भन्ने, तर त्यसको परिणाम के पनि हुँदैन।
प्रचारमुखी प्रकृतिको मात्र।
प्रचारमुखी, एकदमै प्रचारमुखी भयो। अझ इन्ट्रेस्टिङ त म यहाँलाई एउटा बुँदा पढेर सुनाइदिउँ।
कृपया कृपया।
यसको बुँदा नम्बर 191, कोही भोकै पर्दैन, भोकले कोही मर्दैन।
मर्दैन।
कति राम्रो छ यो कुरामा। कसैले विरोध गर्यो भने त त्यो विरोध गर्ने व्यक्ति त राम्रो मान्छे होइन है, मैले पनि विरोध गर्न हुँदैन। तर समस्या के हो भने तपाईँले यो गर्ने क्षमता राख्नुहुन्छ कि राख्नुहुन्न, प्रश्न त्यो। त्यसले अहिलेको सरकारको, अहिलेको हाम्रो स्टेट मेसिनरीको सबभन्दा ठुलो समस्या भनेको लुटतन्त्र। जबसम्म यो लुटतन्त्रको सिस्टमलाई अन्त्य गर्न सकिँदैन या प्रत्येक निकायमा दलीयकरण, प्रत्येकमा आफ्नै मान्छे चाहिने, त्यो किन आफ्नो मान्छे चाहिन्छ भने त्यो चाहिँ इनएफिसियन्सीलाई रेफ्युज गर्ने भनेर भनिन्छ क्या। तपाईँ जब असक्षम हुनुहुन्छ भने तपाईँको असक्षमता लुकाउनको लागि तपाईँलाई वरिपरि मान्छे चाहिन्छ। अनि तपाईँ भ्रष्टाचार गर्नुहुन्छ भने तपाईँको भ्रष्टाचार लुकाउनको लागि राज्यका सम्पूर्ण संयन्त्रमा तपाईँको आफ्नो मान्छे चाहिन्छ। यस किसिमले मुलुकलाई दलीयकरण गरेर भ्रष्टाचारमा लिप्त भइसकेको मुलुक र राष्ट्रियताप्रति अलिकति पनि संवेदनशील नभएको सरकारले यस्ता कामहरू गर्न सक्छ भन्ने कुरा म विश्वास गर्दिनँ। त्यसैले मेरो कुरा स्पष्ट छ, यो लुटतन्त्रको सिङ्गो संरचनालाई भत्काउनुपर्छ, दलीयकरण गरेका सम्पूर्ण निकाय संस्थाहरूमा आमूल परिवर्तन गरिनुपर्छ, यो सरकारको विकल्प खोजिनुपर्छ। अब ट्रुली मुलुकलाई लोकतान्त्रिक दिशामा लानुपर्छ। लोकतन्त्र मुलुक नागरिकहरूले महसुस गर्न पाएका छैनन्। एउटा सानो उदाहरण, लोकतन्त्रमा निर्वाचनमा पहिला त उम्मेदवारीले आफ्नो सिट नै किन्ने, पार्टीलाई चन्दा दिनुहोस्, जुनसुकै नाम राख्नुहोस्, अनि मतदाता किन्ने, गुन्डा प्रयोग गर्ने, छलकपट गरेर निर्वाचन जित्ने, यो लोकतन्त्रको चरित्र नै होइन। विदेशमा 70 लाख मानिसहरू बस्छन्, उनीहरूलाई निर्वाचनको अधिकारबाट डिप्राइभ गरिन्छ, यो लोकतन्त्रको चरित्रै होइन। राज्यको सम्पूर्ण शक्तिलाई दुरुपयोग गरिन्छ अनि ठुल्ठुला भ्रष्टाचारका घटनाहरू दिन प्रतिदिन आउँछन्, कसैमाथि कारवाही हुँदैन। शिक्षा र स्वास्थ्यलाई पुरै व्यापारीकरण गरिएको छ। सार्वजनिक शिक्षा र सार्वजनिक स्वास्थ्य चौपट छ, जहाँ मान्छेले राम्रो उपचारै पाउन सक्दैन। अनि यस्तो अवस्थामा हामीले सामाजिक सुरक्षा ल्यायौँ, प्रत्याभूति गऱ्यौँ भन्न मिल्छ। उहाँहरूले कति कति मिटर कालोपत्रे गऱ्यौँ भनेर भन्नुहुन्छ, आज गर्नुहुन्छ भोलि उक्किन्छ, जतिसुकै मिटर गर्नु न, त्यसले के मिनिङ राख्छ र? त्यसैले प्रत्येक प्रोजेक्टहरू जहाँ कमिसन हुन्छ, जहाँ घोटाला हुन्छ, इन्ट्रेस्टिङ, उहाँहरूले अर्को वर्षभित्रमा मेलम्चीको खानेपानी ल्याउँछौँ भन्नुभएको छ, बधाई छ, ल्याउनुहोस्, हामी त्यसको लागि त प्रतीक्षारत छौँ। तर तपाईँले अर्को वर्ष ल्याउनु भएन भने कहिले तपाईँ दसैँसम्ममा ल्याउँछौँ, कहिले 3 महिनामा ल्याउँछौँ भन्नुहुन्छ, मन्त्री र सचिवको बिचमा कमिसनमा मिलेन भनेर युद्ध बाहिर आउँछ।
तपाईँले अब अर्को वर्ष पनि ल्याउनु भएन भने के गर्ने? तपाईँलाई कहिलेसम्म ढाँट्ने छुट हुन्छ? तपाईँ नागरिकलाई ढाँटिरहने? तपाईँ गर्नु, साथ दिन्छौँ हामी, तर तपाईँ गर्नु भएन भने, यो जति कमिटमेन्ट गर्नुभएको छ गर्नु भएन भने अर्को वर्ष तपाईँ राजीनामा दिन तयार हुनुहोस्। अब हामी टलरेट गर्दैनौँ। मेरो कुरा यही हो।
अब म डाक्टर दधि अधिकारीसँग अर्को एकदम अब म कार्यक्रमको अन्त्य अन्त्यतिर आएँ कि एकदम छोटकरीमा यहाँहरू दुवैसँग म अलिकति विषय उठान गर्छु। 77 जिल्लामा त्यो सडक सञ्जाल 77 जिल्लाको सदरमुकाममा प्रवेश गराइसक्ने एउटा अघि। नम्बर 2, विद्युतमा आत्मनिर्भर हुनेछ आगामी वर्षमा नेपाल। यो बाहिरबाट अर्थात् 400-500 मेगावाट जो भारतबाट आउँछ त्यो ल्याउनु पर्ने अवस्थामा नेपाल रहने छैन, आत्मनिर्भर हुनेछ भनेर भनिएको छ। र यो समग्रमा यो सरकारको नीति तथा कार्यक्रममा एउटा सपना कस्तो देखाइएको छ भने एउटा स्वर्गीय कल्पना जस्तो देखिन्छ, गरिएको त्यस्तो छ। किनभने बेरोजगार अन्त्य हुने, सारा हर चिज हुने, सबै चिज यो स्वास्थ्य बिमाको दायरामा ल्याउने, राम्रा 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 यी सबै जुन कल्पना गरिएको छ, त यो जुन च्यालेन्ज छ नि, अब यसका नकारात्मक पक्ष त हामीले कुरा गऱ्यौँ, केही राम्रा पक्ष पनि तपाईँको दृष्टिकोणमा छ कि यो सरकारको नीति तथा कार्यक्रममा
एकदमै राम्रा पक्षहरू पनि नभएको होइन, तर मुख्य कुरो चाहिँ अब आउने, किनभने यो त पोलिसी स्टेटमेन्ट हो र यसलाई बजेटले सपोर्ट गर्नुपर्छ र बजेटले कसरी सपोर्ट गर्छ भन्ने कुरो हो। जस्तै राम्रा पक्षहरू जहिले जुन मैले हुनैपर्छ भन्ने जस्तो लाग्थ्यो होइन, जस्तै नागरिकका सबै प्रकारका व्यक्तिगत विवरणलाई परिचय पत्रमा समाविष्ट गरी यसलाई सामाजिक सुरक्षा चाहिँ सबै गरेर जुन एउटा छ नि, मलाई के लाग्छ भने कन्ट्रीले आफ्नो नागरिकको बारेमा सबै कुराहरू थाहा हुनुपर्छ हो, त्यो इन्फर्मेसनहरू कसले युज गर्ने कसले नगर्ने भन्ने कुरो चाहिँ त्यहाँ रेस्ट्रिक्सन हुनुपर्छ, रुल हुनुपर्छ। तर त्यो हामीले राख्यो भने हामीले डेभलपमेन्टका विभिन्न प्रोग्रामहरू टार्गेट गरेर हामीले लान सक्छौँ यो इन्फर्मेसनहरू। अनि सबै आर्थिक कारोबार ब्याङ्किङ प्रणाली मार्फत गरिनेछ, यदि गर्न सक्यो भने that is the good होइन। त्यसले ब्याङ्किङ प्रणालीलाई गऱ्यो भने करप्सनहरू सबै कन्ट्रोल गर्न यसले गर्छ, राम्रो प्रोग्राम हो। त्यस्तै अरू प्रोग्रामहरू छ जस्तै जिपिएस प्रविधि प्रयोग गरी सार्वजनिक सवारी साधनको अनलाइन अवस्थित जहाँ हुन त यो सानो एक्टिभिटी मात्रै भन्यो, तर एटलिस्ट हाम्रो गभर्मेन्टले जिपिएस प्रविधि युज गरेर हामीले गर्न सक्छौँ भन्ने त्यो चाहिँ आएको छ। त्यसलाई हामीले यसको धेरै ठुलो युज छ आजभोलिको संसारमा। जिपिएस प्रयोग गर्ने भनेको या भनौँ हाम्रो जिआइएस डेटाहरू इन्फर्मेसन नभइकन हामी प्लानिङ राम्रोसँग गर्न सक्दैनौँ, एटलिस्ट त्यो कुरो ल्याएको छ। अनि धेरै यस्ता राजस्व प्रणालीमा सुधार, सार्वजनिक खर्चको दक्षता अभिवृद्धि, निजी लगानीमा, अब यस्ता कुराहरू धेरै राम्रा कुराहरू पनि छन्। तर ती राम्रा कुराहरूको अब भनेको के हो भने त्यसलाई इम्प्लिमेन्टेसन, किनभने पोहोर साल पनि त्यस्ता कुराहरू भनेका थिए नि होइन। पोहोर सालकै कतिपय प्रोग्रामहरू अहिलेको बजेट
जुन कार्यान्वयन कुरा, त्यसका लागि बाधक के पक्ष छ?
बाधक के त भन्दाखेरि दुईवटा, एउटा त हाम्रो काम गर्ने कल्चर, वर्किङ ह्याबिट छैन हामीहरूको होइन। त्यो सरकारी यन्त्रमा होस् कतै पनि हामी गयो भने देख्छौँ हाई गरेर बस्ने होइन, खुट्टा गफ गरेर बस्ने, 10 बजे जाने होइन, अनि 2 घन्टा 3 घन्टा चिया खाएर बसेर गफ गर्ने, हिजो कहाँ के भयो, कसको भेट भयो, अनि त्यसपछि 3 बजे पनि अब घर जाने तयारी। हाम्रो वर्किङ ह्याबिट छैन, जवाफदेहिता छैन, कसैप्रति रेस्पोन्सिबिलिटी छैन, तर्काइदिने बानी एउटा। दोस्रो हामीसँग त्यो म्यान पावरको त्यो इफिसियन्सी पनि छैन होइन। मान्छेहरूको त्यो ट्रेनिङ गर्ने भनेको खालि गएर भत्ता बुझ्नको लागि मात्र ट्रेनिङ गर्ने, त्यसलाई इम्प्लिमेन्ट नगर्ने। हामीसँग गर्नको लागि लेटेस्ट प्रविधिहरू हामी इच्छुक छौँ भित्राउन, किनभने लेटेस्ट प्रविधिहरूले गर्दाखेरि ट्रान्सपेरेन्सी बढ्छ। हाम्रो मान्छेहरू त्यो लेटेस्ट प्रविधिहरू युज गर्न इच्छुक छैनन्, किनभने त्यसले ट्रान्सपेरेन्सी बढाउने भयो, मान्छेहरूले यसले ढाँटेको छ, छलेको छ होइन, कामचोर छ, सबै कुराहरू। अनि त्यसपछि कतिपय ठाउँमा हाम्रो जस्तै नयाँ समयअनुसारको ट्रेनिङ पनि प्रोभाइड गरिएको छैन भन्यो भने हाम्रो नयाँ प्रविधिहरूको बारेमा हामीलाई जानकारी पनि छैन भने यस्ता धेरै अब्सट्याकलहरू, कति रिसोर्स कन्स्ट्रेन्ट पनि छ भन्यो भने यी कुराहरूले गर्दाखेरि हाम्रो त्यो पुरा गर्न सक्ने हामीसँग क्षमता छैन। तर गर्न नसक्ने होइन र केही नभएका राम्रा कुराहरू नभएको पनि होइन, खालि विरोध मात्रै गर्ने भन्ने कुरो होइन। तर कतिपय ठाउँमा फेरि एकदमै झुट पनि बोलिएको छ जुन एउटा सरकारले नगर्नुपर्ने हो। जस्तै चैत्र 10 गतेको भाषणमा प्रधानमन्त्रीले भन्नुभयो गत वर्ष मुलुकमा 800 किलोमिटर कालोपत्रे बाटो बढ्यो भन्नुभयो, अनि 40 दिनपछि राष्ट्रपतिले भन्नुभयो 1600 किलोमिटर कालोपत्रे बाटो बढ्यो। यो 800 किलोमिटर 40 दिनमा कहाँबाट बढ्यो? एउटा नेसनको प्राइम मिनिस्टर प्रेसिडेन्टले संसदको अगाडि सफेद झुट बोल्यो भने कि त करेक्सन गर्नु पर्थ्यो, पहिले प्रधानमन्त्रीले भनेको यस्तो गलत थियो स्टेटमेन्ट भन्ने होइन, होइन भने यो गलत भयो, एउटा त गलत भयो नि त भन्यो भने यस्ता धेरै फल्स स्टेटमेन्ट पनि छन् होइन। तर लेखेको राष्ट्रको नीति तथा कार्यक्रम हो, केही राम्रा कुराहरू पनि पक्कै पनि छन्, तर हामीले त्यसलाई कार्यान्वयन पक्षमा कसरी लान्छौँ भन्ने कुरो हामी बजेटसम्म हेरौँ अनि बुँदा बुँदा त्यसपछि कम्पेयर गरौँ।
नजिकबाट निहाली राखौँ, निगरानी राखौँ। अब डाक्टर सुरेन्द्र भण्डारी एकदम बिट मारिदिनु त, यो सरकारको नीति तथा कार्यक्रम समग्रमा तपाईँको, किनभने तपाईँले जुन सिस्टममा नेपाल प्रवेश गरेको छ र जुन संरचनामा प्रवेश गरेको छ यो बडा अप्ठ्यारो अवस्था छ। अब नागरिकमा सचेतना हुनुपर्छ र यो सिस्टममाथि नै प्रश्न भन्ने ढङ्गले प्रश्न उठाउनु भयो होइन।
मैले प्रश्न उठाइरहेको छु। हो,
यसको समग्रमा भन्दा तपाईँ क्षितिजमा के देख्नुहुन्छ र के सम्भावना छ, एकदम छोटकरीमा कृपया।
छोटकरीमा यो जुन नीति तथा कार्यक्रम आएको छ यसका सबै बुँदाहरू लिखित रूपमा पढ्दाखेरि राम्रा छन्, यसमा दोष लगाउनु पर्ने, खोट लगाउनु पर्ने कुरै छैन। समस्या के हो भने यो सरकारले कार्यान्वयन गर्न सक्दैन, यसको क्रेडिबिलिटी छैन भन्नेमा समस्या हो। यसको सबभन्दा राम्रो एउटा बुँदालाई सबभन्दा राम्रो बुँदाको रूपमा लिनु पऱ्यो भने म बुँदा नम्बर 37लाई लिन्छु। त्यसमा उहाँहरूले आफूले के अपेक्षित सफलता प्राप्त हुन सकेको छैन भनेर स्वीकार गर्नुभएको छ। त्यो कुरा सबभन्दा राम्रो बुँदा हो। समग्रतामा अब क्षितिजमा देख्दाखेरि के देखिन्छ भने या त यो सरकारले आफूलाई पूर्ण रूपमा आफ्नो काम गर्ने शैली, व्यवहार, तरिकामा परिवर्तन गर्न सक्नुपर्छ।
त्यो परिवर्तन सम्भावना छ
मैले यो देखिरहेको छैन।
एक, अनि छोटकरीमा
यदि यो हुँदैन भने अब यो सरकारको विकल्प खोज्नुको अर्को कुनै विकल्प छैन।
त्यो जान्छ, त्यो जाने सम्भावना तपाईँ देख्नुहुन्छ, विकल्प तय गर्ने।
म प्रचुर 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 रूपमा देख्छु, किनकि
प्रमुख प्रतिपक्ष कतै उपस्थित देखिँदैन, अरू सडकमा पनि जुन देखिनुपर्ने पक्षहरू पनि नागरिक सोकल, नागरिक समाज, यी सब दबाब सिर्जना गर्नु पक्षहरू पनि एकदम झिनो।
होइन हो हो
तपाईँहरू एकखाले प्रयत्न गरिरहनु भएको छ तर समग्रमा त्यस्तो देखिँदैन,
हो देखिँदैन। यो कुरा ठिक हो। जुन दिन नागरिकहरू उठ्छन् त्यो दिन परिवर्तन हुन्छ। तर अहिले त प्रतिपक्ष छैन, प्रतिपक्ष र सत्तापक्षको बिचमा कहीँ पनि फरक छैन, किन उनीहरू सबै यो करप्ट सिस्टमका नै उपज हुन्, त्यो करप्ट सिस्टमका नायकीहरू हुन्। त्यसैले यिनीहरूबाट आशा छैन। अब या त मुलुक यही रूपमा चल्छ, यसरी नै चल्छ, झुटको पुलिन्दा हुन्छ, कुरा राम्रा गरिन्छ, काम केही पनि हुँदैन, भ्रष्टाचार भइरहन्छ, व्यथिति भइरहन्छ, राष्ट्रियतामाथिको सङ्कट आइरहन्छ, यी सबै कुरा भइरहन्छन्। हामी जस्ता मान्छेहरू अलिअलि कराउँछौँ, त्यो पनि दुई चार दिनमा हामी थाकौँला या त्यो भोइस गायब होला। तर मलाई के लाग्छ भने यसरी हामी थाक्ने या भोइस गायब हुने जस्तो मलाई लाग्दैन। दिन प्रतिदिन म मानिसहरूको जुन रिस्पोन्स दिएछु, पश्चिम मेचीदेखि महाकालीसम्म मैले जे बुझाएको छु, मानिसहरूमा ठुलो एक किसिमको रिजेन्टमेन्ट छ। यो जुन रिजेन्टमेन्ट कुनै पनि दिन सडकमा आयो भनेदेखि यो सरकार टिक्नेवाला छैन।
यथास्थितिमा चाहिँ रहँदैन भन्ने तपाईँ।
यथास्थितिमा अब मुलुक रहँदैन।
हस्, कार्यक्रममा आइदिनु भयो यहाँहरू दुवैलाई हार्दिक धन्यवाद छ है।
यहाँलाई पनि धेरै धेरै धन्यवाद जीवरामजी।
आदरणीय दर्शकवृन्द, उहाँहरू दुवै हुनुहुन्थ्यो प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारी, उहाँ वरिष्ठ अधिवक्ता, त्यस्तै डाक्टर दधि अधिकारी, उहाँ अर्थविद। सरकारको नीति तथा कार्यक्रम र अहिलेको नेपालको पछिल्लो तस्बिर समग्रमा राजनीतिक, आर्थिक, सामाजिक अवस्थालाई केन्द्रमा राखेर गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।